नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेकपा एकीकृत समाजवादीमा केन्द्रित हुनेछौँ। गेर अगाडि हान्न खोजेको गेर पछाडिको पर्यो जस्तो छ। एकीकृत समाजवादीको नेताहरू कोही महाधिवेशन बहिष्कार गर्छन्, कोही मलाई अध्यक्षले हराए भन्दै अर्को पार्टीमा जाने धम्की दिन्छन् र धेरै नेताहरू एमाले जाने भनेर पनि चर्चा निकै सुनिएको छ र उहाँहरूको अभिव्यक्ति पनि त्यस्तै सुनिन थालेको छ। यो अवस्थामा एकीकृत समाजवादी भित्रको यो छोटो समयमा 3 वर्षको अवधिमा पार्टी गठन भएको जम्मा 3 वर्षमै यो विद्रोह, यो परिस्थिति एकलौटी ढङ्गले अध्यक्ष माधव नेपाल अगाडि बढ्न खोजे भन्ने आरोप के हो, यो ब्यागेर नभए के त भन्ने प्रश्नको एउटा जवाब खोज्छौँ र अर्को एउटा जटिल सवाल हामी सोध्छौँ आजका अतिथिलाई कि उहाँका महासचिवज्यूले 2077 जेठ 31 गते एउटा प्रतिनिधि सभाले पारित गर्छ एउटा विषय, त्यो विषय थियो कालापानी लिपुलेख लिम्पिया धुराको चुच्चे नक्सा। 258 जना सांसदहरूको उपस्थितिमा त्यो पारित हुन्छ। त्यसलाई च्यालेन्ज दिनुभएको छ, यो जमिन नेपालको होइन, यो जमिन भारतको हो भनेर। यो प्रश्नको जवाफ अब उपमहासचिवसँग एकीकृत समाजवादीले कसरी खोज्छ र यो विषयलाई कतिको गम्भीर रूपमा हेर्छ, यही विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सचिव नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँका उपमहासचिवले 2077 जेठ 31 गते प्रतिनिधि सभाले गरेको पारित गरेको एउटा विषयलाई च्यालेन्ज दिनुभयो, किन त्यस्तो गरे भनेर सोध्नुभयो?
होइन, तपाईँ हामी सबै नेपाली हौँ। हामी एउटा सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ। भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकताको बारेमा कसैलाई पनि प्रश्न गर्ने छुट छैन र हामी हाम्रो देशको एक इन्च भूमि पनि न कसैलाई दिन सक्छौँ, कसैले दिन सक्छ, न कसैलाई त्यो बारेमा केही बोल्ने छुट छ। त्यसैले यस्ता गहन विषयमा राष्ट्रियताका सवालमा
मेटमणि चौधरीले बोल्नुभयो यो जमिन हाम्रो होइन, कालापानी लिपुलेख लिम्पिया धुरा भारतकै हो भनेर उहाँकै मुखबाट बोलेको तपाईँले सुन्नुभयो नि होइन?
होइन, मैले त त्यो सुनेको छैन। अब बोल्नुभयो भन्ने कुरा आएको छ। अब त्यो यदि बोलेको हो भने गलत हो, त्यसलाई कसैले पनि राम्रो भन्दैन, क्षम्य पनि हुँदैन।
त्यो अक्षम्य भने के अब के हुन्छ? अब जनताले तपाईँसँग जान्न चाहन्छन्, अब
होइन, राष्ट्रियताको सवालमा अब त्यो त पार्टीले भन्यो होला, सोध्यो होला, सोधि पनि सक्यो होला, होइन,
सोध्नु के छ र अब भने उहाँले बोलेको स्पष्ट हो, त्यो उहाँले बोलेको यो विषय तपाईँले भनिहाल्नुभयो, 1 इन्च जमिन पनि अर्काको जमिन हो भन्नु घातक हो, त्यो देशद्रोही कदम सरहको हो नि।
स्पष्टीकरण गर्यो होला। त्यसैले राष्ट्रियताको सवालमा, संवेदन सवालमा हामी कसैले पनि बोल्दाखेरि ध्यान पुर्याउनु पर्ने हुन्छ। अरू जेसुकै कुरामा हामी बोलौँ, जेसुकै कुरामा हामी वार्ता गर्न सक्छौँ।
कारवाही हुन्छ मेटमणिलाई, कारवाही हुन्छ कि हुँदैन मेटमणिलाई?
त्यो के हुन्छ के हुँदैन भन्ने कुरा अब पार्टीको जिम्मेवारीको कुरा हो, होइन, त्यो आन्तरिक विषय के हुन्छ
तपाईँ सचिव नि पार्टीको, अनि तपाईँ व्यक्तिगत विचारमा नि, तपाईँ प्रतिनिधि सभा सदस्य पनि नि,
होइन। मैले भनिहालेँ नि, कसैलाई पनि हाम्रो राष्ट्रको भौगोलिक अखण्डताको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा र हाम्रो कुनै पनि भूमिको बारेमा केही कुरा बोल्न चाहिँ छुट छैन, कसैलाई पनि छुट छैन।
तपाईँ पार्टीभित्र कसरी प्रस्तुत हुनुहुन्छ त अब यो विषयलाई लिएर?
होइन, म कसरी प्रस्तुत हुने त्यही कुरा होला नि। अब यहाँ त के कुरा छ त्यो होइन, त्यो होइन त्यो होइन, त्यो प्रश्नमा के बोल्ने बोल्ने भन्ने कुरा त त्यहाँ बोलौँला, तर म के प्रश्न हुन्छ भन्दाखेरि यो देश हाम्रा पुर्खाहरूले अत्यन्त दुःख कष्ट गरेर आर्जेको मुलुक हो, हाम्रा पुर्खाहरूले यो जोगाएको मुलुक हो, हामी तिनै पुर्खाका सन्तानहरू हौँ।
अहिले हामी जान्न चाहन्छौँ तपाईँका उपमहासचिवले बोलेका कुरा अहिले हङ्गामा भइरहेछ बाहिर।
त्यसैले जसरी हाम्रा बाबुबाजेहरूले पटुका कसेर एक गुटको पानी खाएर यो देशको स्वाधीनताको लागि, यो देशलाई जोगाउनुको लागि, यो देशको सीमालाई जोगाउनुको लागि हाम्रा पुर्खाहरूले इतिहासमा ठुलो बलिदान दिएका छन्। म यति भन्न चाहन्छु, हामी तिनैकै सन्तान
मैले खोज्या तपाईँहरूले कारवाही गर्नुहुन्छ कि हुन्न? अब
होइन। त्यो के हुन्छ त्यो पछि कुरा हो नि, त्यो हुने होइन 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 त्यो मैले होइन होइन खड्काजी, मैले अघि नै भनिसकेँ नि, पार्टीले छानबिन कुरा गरिसक्यो होला, होइन।
यति जटिल विषयमा तपाईँ पछि भनेर नछोड्नुहोस् न। अहिले आज चाहिँ तपाईँले यसरी यसरी डिप्लोमेटिक उत्तर दिएर सुख पाउनुहुन्न।
यति संवेदनशील विषयमा उहाँले बोलेको कुरा त मैले त्यति सुनेको छैन, अब बोलेको भन्ने आएको छ। यदि त्यो बोलेको हो भने त्यो एउटा गम्भीर विषय हो, होइन।
बोलेको हो उहाँले,
यो तपाईँ हामी यो राष्ट्र, म एउटा कुरा भनौँ, राष्ट्र पार्टीभन्दा धेरै माथि हुन्छ, राष्ट्रियता पार्टीभन्दा धेरै माथि हुन्छ।
क्षम्य छ कि छैन? अक्षम्य हो।
हामी राष्ट्र राष्ट्रियताको लागि ओतप्रोत भएका तिनी बाबुआमाका सन्तान हौँ।
तिनी हाम्रा पूर्वजका सन्तान हुँ, म यति भन्न चाहन्छु।
आफ्नो पार्टीको भए पनि त्यहाँ दायाँ बायाँ कुरा हुँदैन नि।
किन हुन्छ, किन हुन्छ नि त्यो पार्टीको कुरा त पार्टी राष्ट्रियताभन्दा ठुलो पार्टी हुँदैन, राष्ट्रभन्दा ठुलो पार्टी हुँदैन, राष्ट्र राष्ट्रियताभन्दा हामी पार्टी धेरै तल हुन्छ।
एउटा व्यक्तिले राष्ट्रको बारेमा बोलेका कुराहरूलाई लिएर ढाकछोप गर्दैन एकीकृत समाजवादीले।
त्यो किन गर्छ र? त्यसरी गर्दैन, त्यो गर्ने त कुरै आउँदैन नि। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राष्ट्र राष्ट्रियताको लागि, हाम्रो भौगोलिक अखण्डताको लागि जहिले पनि आफू स्पष्ट छ। त्यसमा कसैसँग कुनै पनि पक्षसँग कुनै पनि व्यक्तिसँग कम्प्रोमाइज गर्दैन, यति भनौँ।
यदि त्यो बोलेको हो भने अपराध हो भन्ने लाग्छ?
होइन, बोलेको भने त्यो अक्षम्य हो त मैले भनिसकेँ नि। अब त्यो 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 भने होइन, के जान्छ के जाँदैन अब त्यो भन्ने कुरा त पछिको विषय हो होइन।
त्यसो भए उहाँको सांसद पद र उपमहासचिव पद जान्छ। त्यसो भए अब
त्यसैले यस्ता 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 विषयहरू अक्षम्य हुन् भनेको, त्यति भनौँ।
यदि त्यो पुष्टि भयो भने चाहिँ जानुपर्छ भन्ने लाग्छ नि। यदि उहाँले बोलेका ती कुराहरूलाई गहन रूपमा लिने र तपाईँले भने जस्तो अक्षम्य हुने हो भने त त्यो लेभलसम्म जानुपर्ने बोली त हो नि। त्यसो भए यतिमा बिटमा
होइन होइन, त्यो पार्टीले त त्यसलाई गहन रूपले लगिहाल्छ। हाम्रो जस्तो एउटा राष्ट्रवादी पार्टी, राष्ट्रवादको छवि राखेका नेता नेतृत्व हुनुहुन्छ त्यहाँ होइन, यो देशलाई कठिन कालखण्डबाट उनी जोगाएको नेतृत्व हुनुहुन्छ र कसैसँग पनि राष्ट्र राष्ट्रियताको लागि कम्प्रोमाइज हुँदैन, सम्झौता हुँदैन, कसैको लागि केही पनि हुँदैन।
सम्झौता हुँदैन, कुनै एउटा नेताका लागि हुँदैन। यति कुरा बुझ्दा हुन्छ मेटमट चौधरीलाई। ठिक छ, अगाडि बढौँ। अब तपाईँलाई अघि मैले भनेको थिएँ अगाडि गियर हान्न खोजेको दोस्रो महाधिवेशन गरौँ भनेर, तपाईँको एकीकृत समाजवादी त ब्याक गियरतिर पो फर्केछ। माधवजीले नजाने कि जान्दा जान्दै पनि त्यो गियर पछाडि नै हाने।
होइन, यो अहिले एउटा हाउगुजी आएको छ कि अब सबै मिडिया, तपाईँहरूलाई आरोप पनि लगाएको होइन मैले, मिडियाकर्मी अरू अरू नागरिक समाज सबैको ध्यान भनेको ठुला पार्टीहरूले के गर्यो, सत्तासीन पार्टीहरूले के गर्यो, के गर्दैछन् भन्ने कुरामा बढी केन्द्रित हुन्छ। तर अहिले के लाग्छ भन्दाखेरि सबैको ध्यान हाम्रो पार्टीमा केन्द्रित छ। एकातिर त्यो सानी पार्टी पनि भन्ने, ठुलो भएन पनि भन्ने, अर्कोतिर त्यो के गर्दैछ, कसो गर्दैछ, चियो चर्चो आदि इत्यादि हाम्रो पार्टीको बढी भएको म देख्छु। यसको होइन, यसको अर्थ के हो भन्दाखेरि हाम्रो पार्टी भनेको बहु जिम्मेवार पार्टी हो।
नेता ठुला छन् नि त तपाईँको पार्टीमा।
यो पार्टी गहन छ, यसको अङ्कगणितीय हिसाबले संसदमा जतिसुकै सानो सङ्ख्या भयो भने यसको त्यति महत्त्व छ भन्ने कुरा यी आलोचनाहरू, यी टिका टिप्पणीहरूले देखाउँछ र प्रमाणित गर्छ। र दोस्रो विषय भनेको अब त्यो कहाँ ब्याक गियर लाग्यो, कहाँ अगाडिको गियर लाग्यो भन्ने कुरामा भन्दा पनि भर्खरै महाधिवेशनका सबै प्रक्रियाहरू हामीले टुङ्ग्याएका छौँ। अझै पनि थायी कमिटीको पूर्णता भएको छैन, अनि कार्य विभाजन भएको छैन। अब हामी त्यसको सिलसिलाबद्ध ढङ्गले ती कामहरू पुरा गर्नतिर हामी लागिरहेका छौँ र यो पार्टीलाई सबल र सक्षम बनाउनको लागि आम जनताको, आफ्नो जनताको बिचमा पुर्याउनुको लागि हामी लागिरहेका छौँ।
पदाधिकारीको निर्वाचन तपाईँले गर्नुभयो भदौ 13मा, त्यो निर्वाचनले तपाईँहरूलाई ब्याक गियर लगायो कि अब ब्याक गियरतिर पछाडि हो। अब केही नेताहरू हेर्नुहोस् त त्यहाँ उग्र रूपमा प्रस्तुत भएको हो।
होइन होइन होइन, यसो हो क्या अब होइन, अब झाँक्री
उपाध्यक्ष उठ्ने रामकुमारी झाँक्री हेर्नुहोस् त्यहाँ, अब प्रेम आलेजीले त उहाँ महाधिवेशनदेखि नै बहिष्कार गर्दै आए, किसान श्रेष्ठजी त्यस्तै हुनुहुन्छ। तपाईँहरूको पार्टीभित्रका नेताहरूले त निरन्तर रूपमा तपाईँको पार्टीभित्रै अट्याक गर्न थालेपछि त त्यो कताको अग्रगामी भयो त, ब्याक गियरै भयो नि।
होइन, हेर्नुहोस् के होइन, पार्टी भनेको व्यक्ति व्यक्ति मिलेर भएको हुन्छ। पार्टी त्यत्तिकै बन्दैन, सङ्गठन त्यत्तिकै बन्दैन। सबै खालका मान्छेहरू, सबै सोच चिन्तन भएका मान्छेहरू, चरित्र स्वभाव भएका मान्छेहरूको सम्मिश्रण भनेको पार्टी हो। त्यहाँ आफ्ना खालका स्वभाव छन्, आफ्ना खालका चरित्र छन्। कहिलेकाहीँ ती प्रस्फुटन हुन्छन् होइन, कति जानेर कति नजानेर, कति सेलिब्रेटी हुनु खोजेर होइन, कतिपय कुराहरू अब त्यो मनमा लागेका कुराहरू कतिपय मान्छेहरूले व्यङ्ग्य बोलिदिने पनि हुन्छन्। त त्यसैले कतिपय विषय भनेका आन्तरिक विषयवस्तु हुन्छन्, आन्तरिक जीवनमा तिनलाई त्यो एउटा छलफलको विषयवस्तु हुन्छ। त्यो लामो समयसम्म काम गरेका साथीहरू, पार्टीका नेताहरू, म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई त हामीभन्दा पनि बढी त्यो बारेमा थाहा होला नि त होइन, ड्याङ्ग बोलिहाल्ने। अनि के अरे निर्वाचनको प्रक्रिया हुन्छ पार्टीमा, एक त लोकतान्त्रिकरणको लागि हामी आवाज उठाइरहेका छौँ, पार्टीहरू लोकतान्त्रिक भएन, अटोक्रेट भयो भन्ने। अर्को लोकतान्त्रिक विधि अपनाउँदाखेरि, लोकतान्त्रिक प्रक्रियामा जाँदाखेरि त्यसमा भाग पनि लिने, यो प्रक्रिया भएन पनि भन्ने, तर त्यो प्रक्रिया भाग पनि लिने।
चुनावमा जाँदा पनि फेरि शोभा छैन,
अनि अब त्यो त नेताले नेता चुन्ने हो नि त, त्यो 344 जना त नेता होइनन् र, 344 जना नेता हुन्।
हारेपछि फेरि आरोप पनि लाउने। माधवजीले एकलौटी ढङ्गले आफ्ना आफ्ना चुनेर लिएर गयो भन्छन्,
केन्द्रीय सदस्य भनेको त नीति बनाउने थलो हो केन्द्रीय कमिटी भनेको।
नेतै हो।
त्यो नीति बनाउने थलोमा 344 जना हुनुहुन्छ। 344 जनाले पदाधिकारी चुन्दाखेरि कस्तो चुन्ने कस्तो चुन्दैन भन्ने के चिरकटो के चिटहरू बाँड्नुपर्ने हुन्छ र?
भने त रामकुमारीजीले त भन्नुभयो त, माधवजीले चिरकटो बाँडेर सबै मलाई ध्वस्त बनाइदिनु भयो भन्नुभयो।
होइन, न बसैले भन्यो होला होइन, माधव काँडले हाम्रो पार्टीको अध्यक्षले कहिले पनि कसैलाई चिरकटो बाँडेको पनि छैन, उहाँले बाँड्नुहोस् पनि भन्नुभएको छैन।
पक्षले
मान्छेहरू युवा छन्, विद्यार्थी छन्, अब आफ्नो ढङ्गले चल्छन् नि त। निर्वाचन भनेको त निर्वाचन हो नि, होइन?
जीवनराम श्रेष्ठजीले पनि आरोप लगाउनु भयो
होइन, जीवन रामजीले पनि लाउनुहोस् कि जसले सुकै लाउनुहोस्, निर्वाचन भनेको निर्वाचन हो। निर्वाचन प्रक्रियामा गइसकेपछि मान्छेहरू आफू निर्वाचन जित्नको लागि साथीहरूलाई भन्ने, साथीहरूसँग सल्लाह गर्ने, होइन, अझै त्यस्तै भयो भने अलिक विचार मिल्ने साथीहरू ल है साथीहरू हामीलाई सहयोग गर भन्ने, त्यो त हुन्छ नि त। 344 जनासँग त सबैले भोट मागेका छन् नि, मैले पनि मागेको छु। अनि मैले चिरकटो बाँडेँ त, अनि चिरकटो बाँडेर मात्र आएका हौँ। त्यस्ता भन्ने साथीहरूलाई म चुनौती दिन चाहन्छु, उहाँहरूले प्रमाणित गरे भइहाल्थ्यो नि। ती चिरकटो बाँड्यो भन्नेहरूका नाम पनि त चिरकटोमा छन्, किन पत्याएनन् त? केन्द्रीय कमिटीका साथीहरूले पत्याएनन्, होइन?
344ले नपत्याएको तपाईँहरूलाई त्यसो भए।
केन्द्रीय कमिटीका साथीहरूले आन्तरिक प्रतिस्पर्धा हुँदाखेरि, जस्तै मै सचिव पदमा लडेको थिएँ, 5 जनाको लागि 27 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो, 27 जना 22 जना त हारिहाल्नुहुन्थ्यो नि, जित्ने त 5 जना हो। मैले हारे पनि 5 जना जित्थेँ, अरूले हारे पनि 5 जना जित्थे। तर यो विषय भनेको एउटा रडाको विषय हुँदैन थियो, यो विषय भनेको एकदम रोदनको विषय होइन, यो विषय भनेको होइन, होइन यस्तो
तर तपाईँहरूको त्यही भएर तपाईँहरू आन्तरिक किचलोमा पुग्नुभयो। तपाईँहरूले यो महाधिवेशन, यो पदाधिकारीको चुनावपछि एउटा अगाडि बढ्ला, एउटा स्फूर्त, अर्को एउटा जोस लिएर जाला भने तपाईँहरू आन्तरिक रूपमा चाहिँ नि खिचातानी अब पार्टी नै छोडेर जाने रे ती नेताहरूले त।
होइन जीवनजी, म के भन्न चाहन्छु भन्दाखेरि चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, ठुल्ठुला पार्टीहरू, चाहे एकीकृत माओवादी होस्, है, सबै पार्टीमा महाधिवेशन हुँदाखेरि, नेतृत्व चयन हुँदाखेरि टिका टिप्पणी हुन्छ, सन्तुष्टि असन्तुष्टि हुन्छन्, त्यसलाई सीमाभित्र राखौँ भन्ने मात्र हो हाम्रो। यसको अर्थ भनेको त्यो केही पनि हुँदैन, जे परिणाम आयो त्यो परिणामको बारेमा कसैले केही बोल्दैन भन्ने कुरा होइन कि। सबैले आफ्नो महाधिवेशनमा यस्तो भएको बेला सबैले यो पर्वको बेला सबैले बोल्ने गरेका छन्, तर सीमाभन्दा बाहिर गएर बोल्नु हुँदैन भनेर मैले खण्डन गरेको। र जे जति साथीहरूले जुन खालको आरोप लगाइरहनु भएको छ त्यसमा कुनै सत्यता छैन, त्यो निरर्थक हो र त्यो खालि व्यर्थमा आफ्नो समय खर्च गर्नु बाहेक म के देख्न चाहन्छु होइन, हामी सबै चाहे हार्ने हौँ चाहे जित्ने हौँ, त्यो हार्ने साथीहरू पनि त पोलिट ब्युरो हुनुहुन्छ, केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, हारेर के पार्टीबाट सबै हार्नु भयो उहाँहरूले?
तपाईँले त लगान लाउन सक्नु भएन नि त, त्यसो भए लगान लाउनु पऱ्यो नि नेता कार्यकर्ता।
पार्टीको एउटा पदाधिकारीमा हार्नुभयो, पार्टीको जीवनमा हार्नु भयो उहाँहरूले, होइन? अझ हामी त उहाँहरूलाई अझ सम्मान गर्छौँ नि सबैलाई। त्यसले अब यो रोइलो गर्नुभन्दा यो अब धेरै दिन भइ पनि सकेको छ, केही समय गर्नुभयो ल ठिकै छ, अलिअलि महाधिवेशनको त्यो निर्वाचनको धङधङ्गी लाग्यो पनि होला, अलिकता त्यो होइन धेरै कम भइसक्यो, सुरु सुरुमा एक खालको थियो, अब धेरै कम भइसकेको छ।
चलिरहेछ भने निरन्तर रूपमा चलिरहेछ।
जोसुकै साथीहरू किन्नुहुन्, सबैको यो पार्टी बनाउनमा उहाँहरूको योगदान छ एकदमै, होइन, सबैको योगदान छ, सबैको योगदानले यो पार्टी यहाँसम्म पुगेको हो र यो पार्टीलाई राम्रो बनाऊ भन्ने कुराहरूमा सबैको ध्यान जानुपर्ने हुन्छ।
उहाँहरू जाने पार्टी नै छोडेर
अब हामी काममा प्रतिस्पर्धा गरौँ न, ल हामी पदाधिकारी भयौँ रे, हामीभन्दा 4 गुणा 5 गुणा काम गरेर देखाएर भइगयो नि साथीहरूले, तिमीहरूभन्दा हामी बढी काम गर्न सक्छौँ भने फिल्डमा गयो भने होइन, को जाने रे, को गएका छन् र?
अब पार्टीमै नबस्ने रे भने जाने रे, अब
जानेहरू त गएकै छन् त होइन, जाने रे चर्चा।
जाने रे, अब चर्चा निकै छ।
अस्ति मेरो नाम पनि यहाँहरूकै यस्तो लोकप्रिय मिडिया हिमालयमा न्युज नै बनाएको थियो अरे क्या। म यस्ता प्रवृत्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। जो व्यक्ति एउटा आफ्नो अनुशासनमा होइन, म होइन आफ्नो पार्टीमा हामी दृढ भएर लागेका छौँ।
तर रामकुमारीजी त पहिलादेखि नै एमालेमा आफ्नो विचार राखिरहनु भएको छ।
हिजो नेकपा एमाले हुँदाखेरि पनि हामी दृढता साथ लाग्यौँ, हामीले दायाँ बायाँ कहीँ पनि गरेनौँ, कडा अनुशासनमा बसियो। अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीले जे जिम्मेवारी दियो, अहिले सचिवको जिम्मेवारी दिएको छ, सचिवको जिम्मेवारी भूमिका निभाइन्छ। हिजो केन्द्रीय सदस्यको भूमिका थियो, त्यही भूमिका निभाइएको छ। जे पार्टीको सदस्य मात्र भए पनि आफ्नो भूमिका सक्रियतापूर्वक निभाइन्छ। तर यी मान्छेहरूले यो जाने ऊ जाने, मान्छेको विश्लेषण गर्न नसकेर मान्छेको स्वभाव, उसको चिन्तन, उसको चरित्रको बारेमा पनि जहाँ थाहा नपाएर अनावश्यक टिप्पणी हुने गर्छन् के।
तर प्रेम आलेजीको अभिव्यक्ति,
त्यसैले हामी किन जान्छौँ? हामीलाई के आवश्यक अर्को पार्टीमा जानलाई? आफ्नै पार्टी बनाऊ भनेर यसरी कसेर लागेका मान्छे, विद्रोह गरेर आएका मान्छे कुनै पार्टीमा जानको लागि हामी विद्रोहमा आएका हुने नि त, होइन?
तर झाँक्रीजी आलेजीहरूको कुरा त्यस्तो तपाईँको जस्तो छैन नि त।
अनि उहाँहरू होइन, उहाँहरूले कसले के गर्नु हो उहाँहरूलाई नसोध्नुहोस्, होइन? उहाँहरूको बारेमा म होइन, म होइन होइन होइन, यस्तो हो कि म सहयात्री हुँ, उहाँहरूको सहयात्री हुँ, हामी सँगै बस्यौँ, सँगै के अरे काम गरिरहेका छौँ, लामो समयदेखिका सहयात्री हौँ हामी।
तपाईँ त पदाधिकारी अब एक्सन लिने ठाउँमा हुनुहुन्छ। तपाईँ जे पार्टी बोल्न पाउनुहुन्न, तपाईँले पार्टीप्रति कटिबद्ध हुनुहोस् भन्ने ठाउँमा तपाईँ हुनुहुन्छ। अब
अब मान्छेका आफ्ना स्वभाव हुन्छन् कतिपय, होइन?
खुला छोडिदिने त्यसो भए पार्टीका नेताहरूले जे जे बोले पनि खुला छोडिदिने,
तर होइन, त्यस्तो हुँदैन, एउटा सीमा हुन्छ, एउटा सीमा हुन्छ।
बोलिरहेछन् नि त, सीमा नागेका छन् कि छैनन् अब हेर्ने बेला आयो होला।
भर्खरै महाधिवेशन सम्पन्न भएको छ, महाधिवेशनको पदाधिकारी छान्ने प्रक्रिया सम्पन्न भएको छ। हामीले सबै कुराहरू यी हेरिरहेका छौँ, पार्टीले हेरिरहेको छ, वाच गरिरहेको छ। र एउटा कुरा के हो भन्दाखेरि के त पार्टीमा लाग्नुहुन्न, पार्टीमा लागिसकेपछि त्यो पार्टीलाई कसरी अगाडि बढाउने, त्यो पार्टीलाई कसरी बनाउने, त्यो पार्टीलाई सुदृढ बनाउने भन्ने कुरा ध्यान जानुपर्ने हुन्छ। जो जो साथी नेगेटिभली लागिरहनु भएको छ होइन, घाँटीमाथि एउटा कुरा, घाँटीभन्दा मुनि एउटा कुरा, ती साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि जति हामी यस्ता नकारात्मक कुरा गर्छौँ त्यो नकारात्मक कुराले यहाँहरूकै कद घट्छ। जुन जनताले बनाएको कद हो, पब्लिकले बनाएको यहाँहरूको कद हो, त्यो कदमाथि नै प्रश्न चिन्ह खडा हुन्छ र त्यो कदको ओजन तपाईँहरूले घटाउँदै हुनुहुन्छ।
पार्टीले सम्मान गर्न सकेन अरे के ती नेताहरूलाई?
के सम्मान गर्नु होइन, के सम्मान गर्नु होइन, होइन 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 होइन, हटाएको होइन।
प्रेमालेजीले के भन्नुभयो? केन्द्रीय कमिटीमा हटाइदिनु भयो तपाईँहरूले।
तपाईँहरूले पनि एउटा बुझिरहनु पऱ्यो।
हटाएको भने मैले हटाएको भने होइन,
नुवा हटाउनु भएको थिएन र हिजो 91 हुँदाखेरि पनि त हटाउनु भएको थियो। हामी त हिजो 53 54 55 60 जना मध्येकै एक हौँ त विद्रोह गर्दाखेरि होइन। त्यति बेला पनि पदै थियो, सिग्नेचर गरेका हौँ, रुजु के अरे सनात खत गरेका हौँ। उहाँ पार्टीको महाधिवेशनमा सहभागी हुनु भएन, बिरामी हुनुभयो, कहाँ इन्डिया गएँ भन्दै हुन्थ्यो त्यति बेला होइन। उहाँको अलिक अस्वस्थता भयो, अस्वस्थता भएको कारणले पार्टीको महाधिवेशनमा सहभागी हुनु भएन। पार्टीको महाधिवेशनमा जो सहभागी भएका छैनन् उहाँहरू केन्द्रीय कमिटीमा आउनु भएन, त्यो त स्वाभाविक रूपमा होइन। जो वैधानिक प्रक्रियाबाट अगाडि बढ्दैन, वैधानिक प्रक्रियामा सहभागी हुँदैन, स्वाभाविक रूपमा उसलाई छुटाए होइन, उसलाई छुटाए त भन्न मिल्दैन नि।
म त अब स्वतन्त्र भए भनिरहनु भएको छ उहाँ।
अब कसले के भन्यो, म त धेरै कुरा सुन्ने पनि गरेको छैन होइन, अनसन कुरा धेरै सुन्ने गरेको पनि छैन। म एउटा आफू डेडिकेट भएर लाग्ने मान्छे र जीवनमा कहिले स्पष्टीकरण खाएको पनि छैन र जीवनमा ऐया आत्थु पनि भनेको छैन, पार्टीको जीवनभन्दा बाहेक दायाँ बायाँ जीवन गुजारेको पनि छैन र अहिले पनि त्यो प्रतिबद्धताका साथ हामी लागिरहेका छौँ। त त्यसैले कमरेड माधव कुमार नेपाल एउटा जो उहाँको साधकी जीवन छ र उहाँलाई एकदमै जसरी चारैतिरबाट एकदमै कमजोर गर्ने गरी प्रवृत्तिहरू हाबी भइरहेका छन् पार्टी बाह्य जीवनबाट पनि, तर उहाँको जुन समकालीन नेतृत्वमा मलाई लाग्छ उहाँको जतिको जीवन सादगी जति छ मलाई लाग्छ कसैको छैन क्या।
सचिवज्यू, अब जो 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 यता कि उता यता कि अघि पनि भन्नुभयो नि, घाँटीमाथि एउटा कुरा घाँटी मुनि अर्को कुरा गर्नेहरूलाई तपाईँहरू एउटा लाइनअप क्रिएट गर्नुहोस् कि पार्टीमा कटिबद्ध हुनुहोस् कि तपाईँ आफ्नो बाटो जानुहोस् भन्ने बेला आयो कि आएन? अब
यो पार्टी हो, यो पार्टी हो, पार्टीमा पनि कम्युनिस्ट पार्टी हो। यसले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार गर्दछ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई यसले व्यवहारमा लागू गर्छ। त्यसमा अनुशासनका विषय पनि हुन्छन्, त्यसमा व्यवस्थापनका विषय पनि हुन्छन्, साङ्गठनिक संरचनाका विषयहरू पनि हुन्छन्। ती कुराहरूलाई पार्टीले जहिले पनि कार्यान्वयन गर्छ। अब सधैँ पार्टीको विरुद्धमा लागिरहने, नाना थरीका कुरा गरिरहने, ल ठिक छ, रोकझोकमा कसैले केही बोल्यो होला त्यसलाई छुट होइन, तर निरन्तर रूपमा पार्टीको विरुद्धमा लागिरहने अनि नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको नेता पनि बनिरहने, त्यो नैतिकता दिन्छ?
बोलिरहने बोल्न सक्छ, त्यो त सही छैन। अब त्यो लाइनअपमा तपाईँहरू किन नगएको त
नै, सही असहीको कुरा होइन, त्यो मेरो नैतिकताले कसैको पनि नैतिकताले दिन्छै दिँदैन। त्यो पार्टीको केन्द्रीय सदस्य हुने, यो पार्टी खत्तम भयो भन्ने, त्यो पार्टीको पदाधिकारी पनि हुने, त्यो पार्टीको पोलिट ब्युरो पनि हुने, तर यो पार्टी एकदमै खत्तम भयो पनि भन्ने, पार्टी एउटा वैधानिक प्रक्रियामा अगाडि बढोस् पनि भन्ने, लोकतान्त्रिक विधि पनि अपनाओस् भन्ने, नेताहरूले खल्टीबाट नेताहरू नचुनुन्, पदाधिकारी नचुनुन् भन्ने, अनि एउटा लोकतान्त्रिक विधि निर्वाचन प्रक्रियामा सामेल पनि हुने, अनि सामेल भइसकेपछि त्यो निर्वाचनबाट आएको परिणामलाई स्वीकार पनि नगर्ने, अनि यो कुन चाहिँ विधि हो?
दिँदैन त्यो त
संसारमा यस्तो विधि छ?
हो। अब तपाईँलाई किन नछुट्टाएको भने त्यति मात्रै हो, हाम्रो चासो त्यति मात्रै। तपाईँहरूको आन्तरिक जीवनमा कसरी यसरी किन भइरहेछ, नेताहरू उता बोलिरहेछन् एमाले जान पाए हुन्थ्यो भन्ने आशय 100% जस्तो आउँछ, अनि तपाईँहरू आफ्नै नेता पनि भन्नुहुन्छ ए छुट छ लोकतन्त्रमा बोल्न छुट छ पनि भन्नुहुन्छ तपाईँहरू।
समय आउँछ नि त होइन? जीवनजी जीवनजी होइन होइन, यहाँ सुन्नु न, यसो हो क्या, पार्टीका विरुद्धमा बोल्नु छुट छैन, पार्टीका विरुद्धमा गलत तरिकाले प्रस्तुत हुने छुट छैन, हामीले भन्न खोजेको त्यो हो।
यो अलिकति गाजाङगुजो खिचडी पाकिरहेछ कि।
अब महाधिवेशनको बेला अलिकता छास्स छुस्स बोले होलान् साथीहरू होइन, त्यति बेलासम्म छुट छ, तर निरन्तर बोलिरहने, धारा प्रवाह बोलिरहने, पार्टीका विरुद्धमा गलत प्रचार गरिरहने, त्यो कसैलाई छुट छ? जो बोल्ने साथीहरू हुन् उहाँहरूले आफू कति नैतिकतामा बसे भन्ने कुरा पनि त महसुस गर्नु पऱ्यो नि।
अब सोच्नुहोस्,
ठुल्ठुला नैतिकताका पाठ सिकाउनेहरूले, सिद्धान्तका पाठ सिकाउनेहरूले सिद्धान्त खोपीको देउता हो
कार्यान्वयनमा लानु पर्दैन।
होइन? सिद्धान्तलाई कार्यान्वयन लानुपर्छ पर्दैन? सिद्धान्तलाई आफू क्रियाशील भएर अगाडि बढ्नुपर्छ पर्दैन? अनि खालि लेख्ने, लेख कलममा आयो भन्दैमा लेखिहाल्ने, मुखमा बोली आयो भन्दैमा बोलिहाल्ने, किन पार्टी, किन पार्टीको सिद्धान्त, किन पार्टीको अनुशासन?
लगाम लाउनु छ, मुखमा लगाम लाउनु छ भने
त त्यसैले हामी के चाहन्छ, लगम लाग्छ, समय आउँछ लगम लाग्छ, किन नलाग्नु नि, होइन?
लाउनुहुन्छ नि?
यो पार्टी भनेको त्यो के अरे छाडा पार्टी हो र जसले जे पाए पनि बोल्ने, जसले जे पाए पनि गर्ने
होइन होइन, अब एउटा सब्जेक्ट थोरै समय छ तपाईँलाई काट्नुपर्ने हुन्छ। अब एउटा सब्जेक्ट आइरहेछ नि, भीम कमरेड आउने रे, भीम कमरेड आउने रे, के छ कुरा? हो सत्य हो?
होइन। हाम्रो पार्टीले के गरेको छ भन्दाखेरि हामीले विद्रोह गरेदेखि नै सिद्धान्त, विचार र कार्यक्रम मिल्नेहरूसँग एकता गर्ने, होइन? इस्यु मुद्दा मिल्नेहरूसँग मोर्चा बनाएर पनि जाने, होइन?
त्यो त बृहत कुरा भयो। मैले एउटा सब्जेक्टमा भीम कमरेड चाहिँ आउँदै हो कि होइन भने मैले
हाम्रो एउटा विरोध कुरा हो। अब उहाँ यो पार्टीको आधारभूमि तयार गर्नको लागि महत्त्वपूर्ण योगदान दिएको व्यक्ति हो कमरेड भीम रावल। हुन त ती 10 भाइ पनि हुन्, अरू पनि हुन्,
फर्केर गएका पनि हुन्।
अझै त्यसमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने उहाँ व्यक्ति हो। उहाँ एउटा राष्ट्रवादी नेता पनि हो, होइन? यो राष्ट्र राष्ट्रियताको सवालमा, कुनै पनि वैदेशिक हस्तक्षेपको सवालमा जहिले पनि बोलिरहने व्यक्ति हो उहाँ। त्यसैले उहाँ जस्तो व्यक्तित्वलाई पार्टीमा ल्याउनुपर्छ भन्ने त 100% मत छ नि, होइन?
तपाईँहरू विश्वास चाहिँ कसरी गर्न सक्नुहुन्छ भने हिजो डिलमा लगेर ठेलेर आफू फर्किने मान्छे भनेर पनि भन्ने, अनि फेरि उहाँ जस्तो मान्छे पनि भन्ने।
100% मत छ नि। होइन होइन होइन, यसो
तपाईँहरू
होइन होइन, हामीले त्यो आलोचना त गरेका छैनौँ नि, होइन? 10 भाइहरू उता लाग्नुभयो, त्यसको पनि आलोचना गऱ्यौँ हामीले। तर सधैँ आलोचना गरेर मात्र त हुँदैन नि त, होइन? जीवन त संवाद पनि हुनु पर्यो, माया गर्नेहरूलाई माया पनि गर्नु पर्यो। जसले हिजो आधारभूमि तयार गर्नुभएको थियो,
एउटा शब्द छ नि राजनीतिमा, बागमतीमा पानी बग्यो भनेपछि सक्यो।
होइन, त्यस्तो होइन। हामीले एउटा घटनाक्रममा उहाँहरू उतै बस्नुभयो, हामीहरू यता लाग्यौँ। कुनै घटनाक्रममा हामीहरू सँगै थियौँ, सँगै आन्दोलनमा थियौँ, होइन? त्यसैले प्रतिगमनकारी आन्दोलनको विरुद्धमा हामी सँगै लाग्यौँ, सडक आन्दोलन पनि गऱ्यौँ भने यी कुराहरू सबै बिर्सनु हुँदैन। एउटा घटना परिघटनाले भएका गरेका कुराहरू, हिजोका विगतमा योगदान गरेका कुराहरूलाई कहिले पनि हामीले बिर्सनु हुँदैन भन्यौँ,
कुमार सचिवज्यू, सटिकमा आउँदै चाहिँ हो कि होइन, अलिकति बुझ्ने गरी भनिदिन्न, बाहिर चर्चा छ। अब तपाईँहरूको पार्टीमा आउनलाई वार्ता निरन्तर भइरहेछ पनि भन्छन्,
होइन? अब होइन, उहाँ आउने नआउने कुरा त उहाँलाई सोध्नुपर्छ, होइन?
होइन?
ल्याउनु होइन, उहाँले आउनुपर्छ, उहाँले आउनुपर्छ।
वार्ता प्रक्रिया अगाडि
यो पार्टीमा उहाँको पनि ठुलो योगदान छ यो पार्टी निर्माणमा। त त्यसैले उहाँ जतिको जिम्मेवार मान्छेहरू अझै आउनुभयो भने अझै यो पार्टीको चार्मिङ राम्रो पोजिसनमा त भइहाल्छ नि, पोजिसन त के त पार्टीमा छ नि, होइन?
पोजिसन के दिने होला भन्ने सङ्कट पनि होला फेरि तपाईँहरूलाई।
उहाँ जतिकोलाई सम्मान गर्नलाई कुनै पनि पदाधिकारी, कुनै पनि केन्द्रका नेताहरूले त हिचकिचाहट गर्दैन जस्तो मलाई लाग्छ, होइन?
अर्को वरिष्ठ उपाध्यक्ष थपेर पनि राख्न सकिन्छ,
उहाँ हिजो पनि एउटा पदाधिकारी भइसकेको मान्छे, होइन? त्यो नेकपा एमालेको त उपाध्यक्ष भइसकेको मान्छे।
उपाध्यक्ष नै भए पनि
त्यसैले के हो भन्दाखेरि सबै मान्छेहरू राम्रा मान्छे आएर अझै यो पार्टीलाई राम्रो बनाउँ भन्ने हाम्रो चाहना हो। र अहिले हामीले महाधिवेशन पनि सम्पन्न गरेका छौँ। महाधिवेशनको सन्देश राम्रै गएको छ, होइन? कुनै पनि ठुला दलहरूको महाधिवेशनभन्दा हाम्रो पार्टीको महाधिवेशन कम भएको छैन। त्यहाँ आउने प्रतिनिधिहरूको उत्साह राम्रै भएको थियो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अनेक खालका हाउजु कुजिलीहरूले पनि काम गरेका हुन्छन्, होइन?
यसलाई सेटल गर्नुहुन्छ तपाईँहरू।
भरममा पनि भ्रम पनि फैलाइएको हुन्छ। म जस्ता मान्छेको लागि त भ्रम फैलाएको हुन्छ नि, अर्को कुरा छोड्नु न।
अन्तिममा सट्टे
कहिले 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 असन्तुष्टि भन्ने मेरो मुखबाट अहिलेसम्म बुझेको छैन, कहिले पनि नकारात्मक कुरा कहिले पनि मेरो मनमा आएको छैन, दिमागमा पनि आएको छैन, मुखबाट आएको।
त्यस्तो मान्छेलाई एमालेमा जान्छ भन्ने
त्यस्तो मान्छेलाई पनि यो विद्रोह गर्दैछ रे, ऊ गर्दैछ भनेर आम जनतामा जुन खालको आम कार्यकर्तामा भ्रम फाल्न खोजिरहेको छ। म तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत सबै नेता कार्यकर्तामा आग्रह गर्न चाहन्छु, अब हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ, दुनियाँको भ्रममा हामी नलागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले बोकेको अहिलेको नेपाली विशेषतामा आधारित समाजवादको कार्यक्रमलाई लिएर जाउँ, त्यसलाई काँधमा बोकेर जाउँ, आम जनताको बिचमा जाउँ। मलाई लाग्छ यो पार्टीलाई हामी बलियो र सशक्त बनाउन सक्छौँ।
अन्तिममा सट्टीमा सट्ट मात्र बताइदिनु होला, तपाईँहरूलाई प्रचण्डजीले एकीकरण गरौँ भनिरहनु भएको छ एकीकृत समाजवादीलाई, तपाईँहरू चाहिँ एमालेमै जाने मनसायले एकीकरण नगरेको भन्ने एउटा चाहिँ नि अर्को एउटा विश्लेषण छ, त्यो सत्य हो कि होइन सठिकमा है?
होइन, कसैले एमालेसँग एकीकरणको कुरा पनि गरेका छन्, कसैले माओवादीसँग पनि एकीकरण गरेको को कुरा पनि गरेका छन्। तर हाम्रो पार्टीको अध्यक्षले 2 दिन अगाडि नयाँ पत्रिकामा अन्तर्वार्ता दिनुभएको यहाँहरूले पढ्नुभयो होला। अहिले कसैसँग पनि एकताको प्रक्रिया अगाडि बढेको छैन। कुरा त सबैसँग हुन्छ नि, होइन?
प्रचण्डलाई किन पिठ फर्काएको तपाईँहरूले?
होइन, पिठी हामीले फर्काएकै छैनौँ, हामी किन पछि फर्काउने?
आउनु न आउनु, मिलौँ जाउँ सँगै जाउँ भनेको उहाँहरूले।
होइन, मिल्नु भने त्यसै हो र भने कम्युनिस्ट पार्टी मिल्नु भने जोक हो र? सिद्धान्त विचारमा मिल्नु पर्यो, होइन? कार्यक्रममा मिल्नु पर्यो, ती कुराहरूमा सहमति भइसकेपछि त मिल्नु भने त ठुलो कुरा होइन।
कार्यक्रम त मिलेकै छ नि, समाजवादी मोर्चा भनेर सँगसँगै हिँडिरहनु भएको छ नि तपाईँहरू।
कसरी? होइन होइन, समाजवादी मोर्चा हामीले बनाएका छौँ, होइन? उहाँले माओवाद भन्नुभएको छ, माओवादी भन्नुभएको छ। हामीले माओवादलाई स्वीकार गरेका छौँ कि छैन? हामीले माओवादी विचार लाई पार्टीमा अङ्गीकार गरेका छौँ कि छैन? यी कुराहरूमा पनि जानु पर्यो नि त। हामी विचार बनाउँला, उहाँ वाद भन्नु होला, वाद र विचारमा धेरै फरक हुन्छ।
त्यसैले उहाँले पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादी राख्नु भएको छ, नामसँगका कुराहरू पनि जोडिएका होलान्। त त्यस कारणले के हो भन्दाखेरि अब पार्टी एकता भनेको त्यो 75 सालमा केपी ओली र प्रचण्डले एकता गरे जस्तो हुँदैन नि त, होइन?
त्यस्तो हुँदैन।
75 साल जेठ 3 गते एकता गर्नुभयो, त्यो एकता कसरी भयो, किन भयो, त्यसका सैद्धान्तिक पक्ष के हुन्, त्यसका वैचारिक पक्ष के हुन्, त्यसका नीतिगत पक्ष के हुन्, होइन भन्ने कुराहरू त तल वडा तहसम्म एकता नहुँदै पार्टी त सिद्धियो नि त, भोलि सिद्धिएन। त्यसैले पार्टी कम्युनिस्ट पार्टीमा एकता गर्न अत्यन्त धैर्यताका साथ, सुझबुझका साथ सबै वैचारिक सैद्धान्तिक पक्षहरूलाई ध्यान दिएर मात्र अगाडि बढाउनुपर्छ भन्ने हाम्रो आग्रह हो र यो आग्रहका साथ हामी आम जनताको बिचमा जान्छौँ। त्यसैले कसैले पनि हाम्रा कार्यकर्ताहरूले, आम जनसमुदायहरूले कुनै पनि भरममा नपरौँ, हामी यो पार्टीलाई हामी बनाएरै छोड्छौँ, त्यो दृढताका साथ जनताको बिचमा जान्छौँ।
हस् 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 कुमारज्यू, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।